जाए पत्थर का, न इसमें कोई हलचल हो, सनम पे इश्क पे।
हेलो फ्रेन्ड, म ललित शाह र अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो च्यानल मिक्सिङ ल्याब। र अगाडि तपाईँले जुन भिडियो हेर्नुभयो त्यस्तो टाइपको भिडियोहरू टिकटकमा अलि हल्का चल्दैछ, धेरै नै चल्दैछ। र त्यो भिडियो आफ्नो एन्ड्रोइड फोनमा कसरी बनाउने म तपाईँहरूलाई त्यो सिकाउन गइरहेको छु। सो यो भिडियोको लास्टसम्म हामीसँग बनिरहनुहोस्, हेर्दै बस्नुहोस्। पहिला आफ्नो काइनमास्टर खोल्ने र त्यसमा फेरि 9:16 भएकोलाई क्लिक गर्ने र हामी मिडियामा गएर आफ्नो जुन भिडियो तपाईँले लिनुभएको थियो त्यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्नेछ। र तपाईँ जुन पनि क्यामेराबाट लिनु, open camera, real camera, धेरै टाइपको क्यामेराहरू छ, तपाईँहरू त्यो युज गरेर लिन सक्नुहुन्छ। र मैले पनि ओपन क्यामेरा भिडियो लिएको छु एउटा, र त्यो मैले एक्सपोर्ट गरेँ। अनि एक्सपोर्ट गरेपछि हामी एक्स्ट्रा पार्ट भएकोलाई हटाउनु पर्नेछ। र अब मिलाएर हेर्नुहोस् कहाँ कुन एक्स्ट्रा पार्ट छ, कहाँ छ एक्स्ट्रा पार्ट, त्यसलाई पहिला हटाउनुहोस्। र यहाँदेखि यति मेरो एक्स्ट्रा पार्ट छ लास्टमा, त्यसलाई ट्रिम टु राइट गरेर हामी हटाइदिने हो। त्यसपछि त्यसलाई हामी स्प्लिट गरेर अनि यसमा फिल्टर हाल्नुपर्नेछ। हामी यहाँ नेगेटिभको तल एउटा ब्लू इफेक्ट छ, त्यसलाई सिलेक्ट गर्नुपर्नेछ। र त्यसलाई सिलेक्ट गरिसकेपछि फेरि हामी त्यसमा क्लिक गरेर यसको कलर एडजस्टमेन्ट मिलाउनेछौँ। ठ्याक्कै त्यतिकै रेसियोमा हाल्नु होला, जति हाल्दैछ त्यतिमा, यता आफ्नोलाई पनि तर यसमा त्यतिमै हाल्नु होला, किनभने अगाडि काम लाग्छ यो रेसियो। अब यसलाई मिलाइसकेपछि हामीले यसलाई अब एक्सपोर्ट गर्नुपर्नेछ। र हामी अब यसलाई मिलिसकेपछि सायद अब यसलाई हामी एक्सपोर्ट गरौँ। यो मिलिसके, अब हेर्नुहोस् यो मिलिसक्यो। अब यसलाई हामी एक्सपोर्ट गरिदिउँ। हल्का 7:p 30 रेसियोमा एक्सपोर्ट गर्नुपर्नेछ, किनभने पछि पनि काम लाग्छ, फेरि यो नचल्नु पनि सक्छ, त्यो भएर हल्का कमैमा यसलाई एक्सपोर्ट गरिदिउँ। अनि फेरि हामी आफ्नो काइनमास्टरमा आउँ, त्यही प्रोजेक्टमा। अनि हामी के भनेपछि यसलाई फेरि नर्मल आएको जस्तै सब कुरा आएको जस्तै मिलाइदिउँ। यसमा फिल्टर नर्मल हालिदिउँ, कलर एडजस्टमेन्टमा पनि गएर फेरि यसलाई नर्मल गरिदिउँ, सब कुरा आएको जस्तै सेम टु सेम रियल जस्तै। अनि त्यसपछि हामी यसमा अर्को फिल्टर हाल्नेछौँ। र अब यसको फिल्टर चाहिँ हेर्नुहोस्, यसलाई डुप्लिकेट पहिला गरिदिउँ एउटा, अनि त्यसपछि माथिलाई डिलिट गरिदिउँ। अनि त्यसपछि फेरि हामी यसमा गएर लेयरमा गएर एउटा भल्क्यानो इफेक्ट डाउनलोड गरेर यसमा ल्याउनेछौँ। त्यसपछि यहाँ हेर्नुहोस् भल्क्यानो इफेक्ट हामी ल्याइसक्यो र यसलाई फुल स्क्रिन गरिदियो हामीहरू। अनि फुल स्क्रिन भइसकेपछि अब हामीलाई के गर्नुपर्छ भने तलकोलाई फिल्टरमा गएर हेर्नुहोस्, यहाँ नेगेटिभको माथि रेड कलरको दिएछ, त्यसमा गएर क्लिक गर्नुहोस् र यसको फेरि कलर एडजस्टमेन्ट मिलाउनु पर्नेछ, त्यो पनि मिलाइदिउँ। यो कलर फिल्टर भइहाल्यो तपाईँको। कलर एडजस्टमेन्टमा जानुहोस्, कलर एडजस्टमेन्ट त्यहाँ लेखेछ हेर्नुहोस्। अनि यहाँ गएर हामी यसको कलर एडजस्टमेन्ट मिलाउनेछौँ। मिलाएर फेरि हेर्नु, राम्ररी मिलाउनु। यो मिलाइसकेपछि फेरि हामी पुनः आफ्नो भिडियो एकचोटि हेरौँ र यहाँ ग्यालेरीमा फेरि एक्सपोर्ट गर्नु, पुरानो जुन भिडियो हामीले एक्सपोर्ट गरेको थियौँ त्यो यहाँ ल्याउनु पर्नेछ। यसलाई हामी फुल स्क्रिन गरिदिउँ र फुल स्क्रिन गरेपछि यहाँ भल्क्यानो जहाँदेखि सुरु हुन्छ यहाँ स्प्लिट गर्नुपर्छ हामीलाई। स्प्लिट गरिसकेपछि यसको क्रोमा की अन गर्नुपर्छ र क्रोमा कीलाई राम्ररी मिलाउनुपर्छ। त्यो तपाईँ राम्ररी गर्नु होला आफ्नो मोबाइल फोनमा। यहाँ हामी हतार हतारमा गर्दैछौँ, त्यो भएर हल्का हल्का बिग्रिन सक्छ, धेरै त बिग्रिँदैन, हल्का राम्ररी एडजस्ट गरिदिउँ। त्यसपछि अलि मिलाएर गर्नुपर्नेछ, बिस्तारै काम गर्नु। त्यसपछि मिलाइसकेपछि अब फेरि हामी आफ्नो भिडियो पूर्ण हेर्नेछौँ। अहिले भल्क्यानो काम गरिरहेको छैन सायद। अनि फेरि हामी तलको भिडियोमा क्लिक गरौँ, माथिकै भिडियो। अनि त्यसपछि यसको ब्राइट ब्याक गरिदिउँ, फ्रन्ट ब्याक। त्यसपछि तलको भिडियोमा गएर हामी फेरि कलर फिल्टर चुज गर्नुपर्छ। ब्लाइन्डिङमा जाउँ पहिला र ब्लाइन्डिङमा गएपछि मल्टिपलमा जानुपर्छ। मल्टिपलमै जाउँ अनि यसलाई ठिक टिक गरिदिउँ, सिलेक्ट गरिदिउँ। त्यसपछि हेर्नुहोस्, क्रोमा की अलि मिलेको छैन सायद, हल्का मिलाऊ राम्ररी।
अनि त्यसपछि हामी फेरि माथिको तलमा गएर यसको कलर फिल्टर चेन्ज गर्नुपर्छ। त्यो हामी पछि गर्छौँ। अहिले पहिला भल्क्यानोलाई मिलाएर यसलाई कट गर्नुहोस्, हेर्नु कहाँ मिल्छ यो। अनि ट्रिम टु लेफ्ट गरिदिउँ। अझै गर्नुपर्ने छ, ट्रिम टु लेफ्ट फेरि गरिदिउँ। अनि यहाँ लास्टमा गएर तपाईँ फेरि यहाँ ट्रिम टु राइट गरिदियो, यसलाई हटाइदिउँ एक्स्ट्रा पार्टलाई। ट्रिम टु राइट गरिसकेपछि हाम्रो भिडियो एक पार्ट फेरि हेरौँ एकचोटि अझै। ठिक छ, यो बनिसकेछ। अनि यसलाई फेरि हामी यसको कलर फिल्टर चेन्ज गर्नेछौँ। कलर एडजस्टमेन्टमा गएर हेर्नुहोस् कतिमा ठिक हुन्छ त्यतिमा राख्नु होला तपाईँहरू आफै। लगभग मेरो लागि यतिमा सायद ठिक छ होला। ठिक गरिदियो। अब हेर्नुहोस्, अनि फेरि हामी अब यसलाई सेयर गरिदिउँ र एक्सपोर्ट गरिदिउँ। एक्सपोर्ट भइसकेपछि हामी एउटा नयाँ प्रोजेक्ट खोल्छौँ। अब एउटा नयाँ प्रोजेक्टमा फेरि 9:16 मा क्लिक गरौँ र यसमा हामी मिडियामा गएर एउटा जुन अहिले तपाईँले एक्सपोर्ट गर्नुभयो त्यो भिडियो लिइहालौँ। मिडियामा गएर लिनुहोला। अनि त्यसपछि फेरि म्युजिक हाल्नुपर्ने छ। यसमा मसँग म्युजिक नभएर म अरू भिडियोको भिडियो नै लिएको छु, डाउनलोड गरेको छु, त्यही भिडियोलाई म गर्दैछु। तपाईँसँग म्युजिक छ भने म्युजिक हाल्न सक्नुहुन्छ र मसँग भिडियो म्युजिक छ, सो यसको भिडियो राखेर म यसको अल्फा छ, यसको अल्फालाई म कम गरिदिन्छु ताकि यो भिडियो हामीलाई नहेरोस्। र यसको अल्फा कम गरेपछि हेर्नुहोस् त्यो भिडियो गायब भयो। र अब हामी यसको बिट मिलाउनु पर्नेछ, स्लो मोसन गर्नुपर्नेछ, ठ्याक्कै त्यहाँ आउनुपर्नेछ र जहाँ भल्क्यानो आउँछ त्योभन्दा यता नै यहाँ ट्रिप गर्नुपर्नेछ। यहाँ कटरमा गएर कैँची छापमा गएर त्यहाँ कटरमा गएर स्प्लिट टु प्ले हिट गरिदिने। अनि यसको स्पिड हेर्नु, स्पिड कन्ट्रोल छ, यसलाई हामी बढाउनेछौँ 0.5, 0.5मा लगेर हेरौँ अब एकचोटि। अहिले भिडियो के भन्छ भने अडियो प्ले भइरहेको छैन। अब यसको हेर्नुहोस्, ठ्याक्कै यसमा हल्का बिचमा राखेर यसलाई स्प्लिट गरिदियो। फेरि हामीहरू यसको स्पिड अहिले स्प्लिट भइरहेको छैन, धेरै सानो भएको कारणले होला। पहिला यसको स्पिड बढाउँ हामीहरू 0.5। अनि अब यहाँदेखि हामीले हेर्नुहुन्छ कति स्लो मोसनमा छ, कति राम्रो लाग्दैछ हेर्न, सायद तपाईँलाई पनि राम्रो लाग्दै होला। अनि फेरि हामी सुरुदेखि हेरौँ एकचोटि। अडियो प्ले भइरहेको छ नि, त्यो भएर त्यसको लागि सरी। तपाईँहरू आफै लास्टमा मैले भिडियो हेराइ नै दिएँ, सुरुमै त्यो त्यस्तै सेम हुँदैछ। र यदि तपाईँहरूलाई हाम्रो भिडियोमा कुनै पनि कुनामा केही पनि मन पऱ्यो भने एउटा लाइक गर्नुहोला र च्यानल पनि सब्सक्राइब गर्नुहोला, नयाँ च्यानल हो। अनि यसको फिल्टरमा अब तपाईँ जस्तो कलर राख्नु, फर्स्टको अलि हेर्न राम्रो लागोस्, म यो ग्रिन मलाई धेरै मनपर्छ। र कलर एडजस्टमा गरेर यसलाई मिलाउँछु पनि, हल्का रातो गर्छु म भिडियोलाई। यतिमा ठिक छ, यसलाई अब टिक गरिदिउँ र हेर्नुहोस् कस्तो लाग्दैछ हाम्रो भिडियो। र यसलाई हामी यहाँ ट्रिप फेरि कटरमा गएर trim to play split to play गरिदिउँ। र यसमा हामी छैन रहेछ स्प्लिट, यो भिग्नेटी गर्दा हल्का हेर्नुहोस् एट्र्याक्टिभ लाग्दैछ, ब्ल्याक एन्ड व्हाइट चारैतिर लाग्दैछ। अब यसलाई हामी एक्सपोर्ट गर्नेछौँ, फेरि हामी यसलाई एक्सपोर्ट गरिदिउँ। र यतिमै भिडियो हुन त कम्प्लिट भइहाल्छ, तर पनि हामी यसमा फिल्टर लाउँदा, पल्सर फिल्टर लाउँदा के भन्छ, हल्का भिडियोलाई हल्का ग्रोजियस बनाउनु छ भने, राम्रो बनाउनु छ भने हेर्नमा यसमा फिल्टर एउटा लगाइदियो, त्यो फिल्टरले हाम्रो भिडियो राम्रो लाग्छ हेर्न। र पहिला यसलाई एक्सपोर्ट हुन दिदिउँ, हल्का टाइम लाग्दैछ। र हाम्रो भिडियो एक्सपोर्ट भइसकेछ।
हामी पुनः एउटा नयाँ प्रोजेक्टमा जान्छौँ र नयाँ फेरि 9:16मा हामी क्लिक गरौँ र त्यहाँ फेरि मिडियामा एउटा ब्ल्याक स्क्रिन लिइहालौँ। अनि लेयरमा गएर हेर्नुहोस्, लेयरमा गएर हामी त्यही जुन एक्सपोर्ट भएको भिडियोलाई यहाँ ल्याउनु पर्नेछ, यसलाई फुल स्क्रिन गरिदिउँ हामीहरू। र फुल स्क्रिन भइसकेपछि हामी ठ्याक्कै त्यो मिडियालाई मिलाउँ लेयरसँग। अनि त्यसपछि हेर्नुहोस् जहाँ निक्लिन्छ फिल यो निक्लियो, यहाँ फेरि स्प्लिट टु प्ले हिट गरिदिउँ, फेरि हल्का पर गएर पनि स्प्लिट गरिदियो एकचोटि। अनि त्यसपछि यो बिचकोलाई हेर्नुहोस्, ओभरअल एनिमेसन छ, यसमा तपाईँ जस्तो हाल्न सक्नुहुन्छ। हल्का यो हालिदियो पहिला पल्स त, फेरि बिचलाई पनि स्प्लिट गरिदिउँ, अनि सुरुकोमा चाहिँ यो हालिदियो। त्यसपछि हेर्नुहोस् यहाँ हेर्नमा हल्का राम्रो लाग्दैछ सायद, सुरुदेखि हेरिहाल्नु तपाईँहरू। सलिड। र फेरि हामीलाई एक्सपोर्ट गरिदिउँ र हाम्रो भिडियो तयार भइसकेछ। तपाईँ पनि यसै गरी आफ्नो भिडियो बनाउन सक्नुहुन्छ। र हाम्रो नयाँ नयाँ च्यानल छ, सब थोक केही मिस्टेक भने त्यसको लागि सरी। र हामी पुनः अर्को भिडियोमा प्रयास गर्नेछौँ र योभन्दा राम्रो होस् भनेर।
दिल बन जाए पत्थर का, न इसमें कोई हलचल हो, सनम पे।